यो परिस्थितिको विकल्पमा त्यो एउटा विभिन्न विकल्पमध्ये हो, यहाँ पक्का हो, पक्का।
यहीँनिर चाहिँ मै माग्ने
के भने एउटा कुरा भने समयले कसैलाई पर्खेर बस्दैन उमेश बाबु, किनभने समयले त दिइरहेको हो नि। अहिले ठ्याक्कै भन्नुहुन्छ भने त ग्रह गोचर लिएर तपाईँहरू पत्रकार लिएर जनताले त राजालाई दिइसक्यो हो नि, राजालाई चाहिँदैन भनेदेखि पर्खेर बस्छ समयले। यो चाहिँ अलिकति ज्योतिषभन्दा बाहिर होला, तर म यो देशको नागरिक पनि हुँ नि, म सबै मेरो आफ्नो सम्पूर्ण कुरा, मेरो सबै कुराहरू, मेरो विचार नै पुरै बन्धक राखेर म मात्रै ज्योतिषमा बस्न सक्छु। अब योभन्दा ठुलो मौका नेपालको इतिहासमा 2063 पछि त्यो जनभाव, जनविश्वास, त्यो चाहिँ तपाईँको चाहिँ पत्रकारहरूको समर्थन, त्यसपछि जनताको समर्थन, भलै कारण विविध होलान् तर न थियो भूतो वा भविष्य। त्यो पाएको मौकाको सदुपयोग उहाँले गर्नु भएन भने समयले पर्खेर बस्छ। यहाँ त विकल्प त आउँछ आउँछ, यो सालमा नआइ छोड्दै छोड्दैन। त्यो विकल्पमा राजा पनि हुन सक्नुहुन्छ। ल यो चाहिँ किन भने भन्दा म तपाईँलाई अर्को पनि प्रश्न गर्छु। नम्बर 1, मैले उहाँको मुमा बडा मारिनद्वारा जन्माउने उहाँले जन्माउने भने उहाँले उहाँले अथवा उहाँको अभिभावकत्व ग्रहण गरे हुनाले त्यतिखेर दरबारमा चिना बने होला, त्यो चिना हेरेको पनि छैन र मैले राजा भेटेको पनि छैन।
उहाँको मुवाले
बजारमा आएको चिज कति सत्य हो त्यसलाई लिएर म यो ग्यारेन्टी तपाईँसँग म भन्दैछु। म तपाईँलाई, मलाई तपाईँले आरोप लाउनुहुन्छ, तपाईँको अर्को पाठाले आरोप लाउँछ।